Welcome back to my channel. आज म हजुरहरूसँग सजिलो र छिट्टै बन्ने सुजीको पुवाको रेसिपी लिएर आएको छु। यसरी सुजीको पुवा बनाउँदा मिठो पनि र छिट्टो पनि हुन्छ। ल अब सुजीको पुवा बनाउन सुरु गरौँ। सबैभन्दा पहिला म एउटा भाँडामा एक कचौरा सुजी लिन्छु र त्यही भाँडाले एक कचौरा दुध पनि राख्छु। यसलाई मिक्स्ड गरेर 4-5 मिनट छोपेर राख्नुपर्छ। 4-5 मिनटपछि हाम्रो सुजीको ब्याटर यस्तो भएको हुन्छ। अब एउटा प्यानमा एक चम्चा घिउ राखेर तात्न दिने। घिउ तातेपछि सानो चम्चाले 2 चम्चा सुप राखेँ। यो चाहिँ नेपाली सुप हो। यसले हाम्रो पुवालाई मिठो बनाउँछ र यो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। अब हामी यसमा अघि हामीले बनाएको ब्याटरलाई राख्छौँ। ब्याटर हालेर 30 सेकेन्ड जति यतिकै छोडिदिने र त्यसपछि यसलाई बिस्तारै बिस्तारै चलाउँदै पाक्न दिने। यसमा भएको जलोलाई फुटाउँदै चलाउँदै पकाउनुपर्छ। यसमा भएको सबै ठुला ठुला डल्लालाई यसरी फुटाउँदै जानुपर्छ। यसलाई चलाउँदै पकाउँदै गएपछि यसको कलर पनि चेन्ज हुँदै आउँछ। 5 मिनट जति चलाउँदै पकाएपछि अब यसमा हामी स्वादअनुसार अथवा 2 चम्चा जति चिनी राख्छौँ। चिनी राखेर 2 मिनट जति पकाएपछि चिनी पग्लिन्छ। यसरी चलाउँदै चलाउँदै पकाउँदै गर्दा हाम्रो पुवा पनि रेडी भयो। हेर्नुहोस् त, हाम्रो पुवा रेडी भइसक्यो। यसलाई तातो तातो खाँदा यो सफ्ट पनि बनेको हुन्छ र मिठो पनि हुन्छ। यसलाई दुध अथवा जिरा आलुसँग खाँदा एकदमै मिठो हुन्छ। तपाईहरू पनि यसरी नै घरमै छिट्टो र मिठो बन्ने सुजीको पुवा बनाएर खान सक्नुहुन्छ। Thank you for watching.